पानी पनि पर्न लागेको छ। अब चाहिँ हामीले एकदम स्पेसल ठाउँ जाँदैछौँ। जे होस् त्यहाँ गइसकेपछि जे होस् चिल पारामा चाहिँ अब यहाँबाट निक्लिसकेको हाम्रो सुरज भाइ अनि सामानहरू चाहिँ यहाँबाट बोकेर अनि माथि जाँदैछौँ है। अब लगभग 5-6 घन्टा लाग्छ भनेर आएको छ। यहाँ घाँसहरू लिएर आउनुपर्छ यहाँहरूले चाहिँ। पानी परेछ।
अगाडि हिँड्नु पछाडि छुट्नुहुन्छ क्या।
यहाँ हाम्रो साथी हुनुहुन्छ हामीलाई गाइड गर्नलाई।
हेलो।
लास्टै आमा कहाँदेखि आउनुभयो?
मुर्चुलाबाट।
ए कति घन्टामा?
धेरै लाग्छ।
त्यस्तो उस चाहियो भने चाहिँ दाइले हेल्प गरिदिइहाल्नुहुन्छ नि दाइ।
हजुर।
यहाँ हाम्रो हिमाल विक दाइ हुनुहुन्छ। ढोरपाटनमा आइसकेपछि हाम्रो हिमाल विक दाइलाई चाहिँ सम्झिँदा एकदम हुन्छ है। हामी चाहिँ यो गर्ता खोलाको तिरैतिर दाइहरू पछाडि, एउटा साथी पनि पछाडि छन्। सास बढ्न लागिसकेको। ट्रेकिङ हिँड्दाखेरि चाहिँ अलिकति मेडिसिनहरू पनि हाल्नुपर्छ। अब चाहिँ हामी लगभग लगभग आधी बाटो आइसकेको छौँ। चाउचाउ हाले पानी पनि त्यही पर नै हो यतातिर है।
ढुङ्गे देउराली होइन र? हो।
खिचडी खान त मन थिएन हो, नास्ता भनेको यहाँ च्याउच्याउ बोक्यो हिँड्यो, अरू त त्यस्तै हो पाउनु। अब चामल सामल चाहिँ बोकेर हिँडेको छौँ साँझको लागि खानाको लागि, अरू चाहिँ केही छैन। उहाँहरूले पनि सबैले च्याउच्याउ खानुहुन्छ। गाह्रो हो गाह्रो। तल उसिला तलदेखि सब भिडको बाटो हिँड्दै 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 यो टाउको नढाक्यो भने चाहिँ पुरा हावा छिर्दो रहेछ, अनि एकदम टाउको दुख्छ है। चाहिँ ढुङ्गे देउराली भन्ने हुँदो रहेछ। उकालो भनेर के गर्ने, पुरा चिसोले टाउको दुख्न लागिसक्यो। लास्ट त्यो टोपीला यस्तो अझै उकालो भ्याइएकै छैन, अझै सकियो होइन। सब डाँडै डाँडाले घेरे छ, यता पनि डाँडै छ, बिरालो बिरालो बाटो। लास्ट गाह्रो। अहिले चाहिँ 4000 भन्दा माथि एल्टिच्युडमा आइसक्यो होला। चाहिँ गल्फाचेरा आइसक्यो। अब धेरै छैन, अब चाहिँ 1 घन्टामा पुगिन्छ है आजको डिस्टेन्स।
हजुर, अब गर्पाछेराको माथि देउरालीमा आउन थाल्यो।
ढोरपाटन यता छ भने ढोरपाटनबाट यता यस्तो है, यस्तो हेर्नु पाइन्छ। मान्छे यस्तो थके लाएर